आज चाहिँ भरेको खानामा ताेरीकाे साग खाने हो। कति राम्रो छ हौ, ठोसा ठोसा परेको छ कि। यो चाहिँ बारीको साग हो। अब यतिखेर ताेरीकाे सागको सिजन छ नि त, त्यही भएर खानु लागेको। साग चाहिँ पाक्नु आँट्यो, कस्तो राम्रो रहेछ हेर्नु न, लतक्क पाक्दैछ हो। यसलाई मजाले पकाउने हुन्छ। फेरि पनि स्वागत गर्न चाहन्छु आजको मेरो यो न्यू मुकबाङ भिडियोमा। सो आज चाहिँ मैले सिम्पल खानै लिएर आएको छ है। खाना छ अनि साथमा यो सेतो बाेडिको दाल भन्छ, बाेडिको दाल छ। अनि अहिले सिजन अनुसारको रायो ताेरीकाे साग, अनि त्यस्तै गरेर टमाटरको अचार पिसेको है। अनि यो बाेडिको दाल नै मैले अलिकति सुक्खा चाहिँ यो भुटेको ल। अनि अन्डा छ साथमा, अनि पानी। अघि खाना खानुपर्ने थियो हो, नानी छ नि त अहिले, अनि सानो नानी भएको कारणले गर्दाखेरि खाना चाहिँ नानी सुताउँदा ओर्दा खाना चाहिँ सेलायो हो। त्यो पनि ठिकै छ, भोक लागिरहेछ, अब खान्छु है। अहिले यो सिजनमा चाहिँ ताेरीकाे साग एकदम पाउँछ कि, अनि ताेरीकाे साग र बाेडिको दालसँग ताेरीकाे साग खाइदिउँ न भनेर। कतिलाई चाहिँ सागहरू मन पर्दैन नि त, तर मलाई चाहिँ सागहरू मध्येमा तोरी अनि रायो एकदम मनपर्छ। कहिले म अमन चाहिँ हुँदैन क्या। अहिले रायोको सागको पनि सिजन छ अनि ताेरीकाे सागको पनि सिजन छ। अचार मध्येमा खानासँग खानु चाहिँ टमाटरको अचार बनाउनु पनि सजिलो, खानु पनि सजिलो, मिठो। एउटा अकबर खोर्सानी लाग्यो, पिरो पिरो भएछ अचार। अनि आज खोर्सानी चाहिँ नखाएको, खोर्सानी मैले पिरोहरू धेरै खानु हुँदैन नि त, त्यही भएर हल्का अलिअलि चाहिँ खान्छु। अब के गर्नु, खानु मन लाग्छ है। मेरो चाहिँ आमाले भन्नुहुन्छ क्या, पहिला सोलुखुम्बुमा चाहिँ आलुको दाल, आलुको ढिँडो, आलुको ढिँडो, आलुको अचार खानुहुन्थ्यो अरे क्या। अहिले त्यस्तै भएको छ मेरो पनि, आलुको दाल, आलुको तरकारी, ए बाेडिको दाल, बाेडिको तरकारी। भोक लागेर होला एकदम मिठो भएको छ। फेरि आफ्नो मनपर्ने सब्जी है, तीमाथि भोक मिठो कि भोजन मिठो भने जस्तै हो यो चाहिँ। सबै थोक चिसो चिसो छ, अन्डा चाहिँ अलिअलि तातो छ, भर्खर बनाएको नि त अन्डा त।
झन् मिठो, झन् मिठो। ओके, अझ ताेरीकाे सागसँग मजाले खाना खाइयो। धेरै भएको थियो यसरी मुकबाङ भिडियो नबनाएको, आज चाहिँ बनाउन पाइयो, किनभने सानो नानी छ नि त, त्यही भएर केही खानु हुँदैन त्यति साह्रो, त्यही भएर हुन्छ। धन्यवाद हेरिदिनु भएकोमा। अनि यसरी नै मेरो च्यानललाई माया गरिदिएर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अनि फेरि अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।